भोलि चार प्रदेशमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा भोलि पानी पर्ने सम्भावना रहेको बताएको छ, जसको प्रभावका कारण कोशी, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहने भएको छ। बाँकी भूभागको मौसम भने मुख्यतया सफा रहनेछ। तराई भूभागका थोरै स्थानमा तुवालो लागेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु तथा कुहिरो रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। आज राति तराई भूभागका केही स्थानमा हुस्सु रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। भोलि भने लुम्बिनी, कर्णाली, त्यसैगरी सुदूरपश्चिम प्रदेशका केही स्थान तथा गण्डकी प्रदेशका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार उच्च पहाडी तथा हिमाली भूभागमा यस वर्ष पर्याप्त रूपमा हिमपात हुन नसकेकाले किसान चिन्तित भइरहेको बेला यस माघको महिनामा हिमपातले किसानहरूमा आशा समेत पलाएको छ। यस वर्ष पर्याप्त रूपमा हिउँदे वर्षा हुन सकेको छैन। हिउँदे वर्षा नहुँदा कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात नहुँदा किसानहरू चिन्तित भएका छन्। उसो त मौसमविदहरूले भोलि वर्षासहितको चिसो पानी र चिसो बढ्न सक्ने सम्भावना रहेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागका केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना रहेको बताउनुभयो। अहिले भूमध्य सागरमा भइरहेको हलचलका कारण भोलि सुदूरपश्चिम र लुम्बिनी त्यसैगरी कर्णाली प्रदेशमा वर्षा हुन सक्ने बताउनु भएको छ। उहाँले वर्षा गराउने प्रणाली गण्डकीसम्म पुग्ने र बागमतीमा सामान्य प्रभाव रहने भन्दै वर्षा हिमपातले विपदको सम्भावना भने नरहेको उहाँको भनाइ छ। यसैगरी जलवायुविद विज्ञ डाक्टर धर्मराज उप्रेतीले शुक्रबारदेखि आइतबारसम्म पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम, लुम्बिनी, कर्णाली हुँदै पूर्वी भागसम्म पनि हिउँदे वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको बताएको छ। तराईमा वर्षाको सम्भावना छैन, तर प्रणालीको प्रभावले हुस्सु कुहिरोको सम्भावना भने कायमै रहने बताइएको छ। शुक्रबारदेखि केही दिन चिसो बढ्ने तर त्यसपछि घाम लाग्ने र न्यानो दिने आउन सक्ने मौसमविदले बताएका छन्।